लासो फ्याफुल्ला। अनि अन्त्यमा नमस्ते, नमस्कार आठराई तेह्रथुम।
के हो, असार 15 पनि होइन, मङ्सिर 15 पनि होइन, तर यहाँको यो
त्यही त
मङ्सिर 15मा खाने हो यो।
हाम्रो बबिताजीलाई कस्तो लाग्यो यो?
चुहानडाँडाको चाहिँ
यो सिलाम चामल चाहिँ मङ्सिर 15मा खाने चाहिँ प्रचलन छ।
साथीहरू, आज हामी तेह्रथुमको यात्रामा छौँ र अब यहाँ भ्लग सुरु भयो र एउटा मेला छ तेह्रथुमको आठराई गाउँपालिका स्थित यो चुहानडाँडा बजारमा। र यहाँ चाहिँ हाम्रो नीतिजी, सुभाषजी, हामी तिनजना चाहिँ जाँदैछौँ र त्यो मेला निकै ऐतिहासिक रहेको पनि हामीलाई सुन्नमा आएको छ र हाम्रो चाहिँ फर्स्ट भिजिट रहेको छ र त्यो मेलाको विषयमा पनि आज यहाँलाई जानकारी गराउनेछु र मेलाका सम्पूर्ण दृश्यहरू र आजको सम्पूर्ण गतिविधिहरू यहाँलाई आजको भ्लगमा देखाउनेछु है त। साथीहरू, यो तेह्रथुम बहुमुखी क्याम्पसको प्राङ्गणमा आज चाहिँ यो विशेष मेला लागिरहेको छ। तर अब केही समय पछाडि 3 बजेदेखि मात्रै यहाँ चाहिँ बृहत साङ्गीतिक कार्यक्रम रहेको हामीले जानकारी पाएका छौँ र यहाँ अहिले चाहिँ च्याब्रुङ नाच प्रदर्शन भइरहेको छ र यहाँ हामी देख्न सक्छौँ भर्खरै मात्रै यहाँ मेला प्रेमी दर्शक महानुभावहरूको चाहिँ आवागमन भइरहेको छ। मेलामा हामीहरू घुमघाम चलिरहेछ। अब यहाँ अर्को च्याब्रुङ नाच कुन ठाउँको हो? यहाँ आइरहेछ ब्यानर, राम्रै राम्रै सोल्टिनीहरू।
लाङ्गाली मगर समाज अरे।
लाङ्घाली मगर समाज, हाम्रो मगर ए लिम्बुनी सोल्टिनीहरू यता।
ए उता फाटे रहेछ हौ।
हेलो हेलो, हाम्रो केलाङ सांस्कृतिक समाजको प्रस्तुति सकिसकेको छ। सिलाम चामल, सुभाषजी, यो सिलाम चामलको विषयमा दुई शब्द राखिदिनु न।
के हो, असार 15 पनि होइन, मङ्सिर 15 पनि होइन, तर यहाँको यो
त्यही त
मङ्सिर 15मा खाने हो यो।
हाम्रो बबिताजीलाई कस्तो लाग्यो यो?
चुहानडाँडाको चाहिँ
यो सिलाम चामल चाहिँ मङ्सिर 15मा खाने चाहिँ प्रचलन छ। यो चाहिँ नयाँ चामल अनि नयाँ सिलाम।
ठिक छ,
ए लिम्बू समुदायमा चाहिँ के पो भन्छ,
मलाई चाहिँ भन न त नि, मलाई चाहिँ
चासोक भनेको नि यस्तो योसँग सम्बन्धित रहेछ नि त होइन?
कस्तो लाग्यो?
यो काठो हालेर खाएको, अब भरे दिउँसो भोलि दुख्ने काँचो चामलले
लगभग काँचो चामलले चाहिँ व्यवस्था राम्रै गर्छ।
टोइलेट मात्रै बसेको होला।
हजुर,
त्यो किन होला नि?
हामी यहाँ मेलामा रहेका छौँ र मेला एकदम रमाइलो भइरहेको छ भन्नुपर्ने स्थिति छ, होइन नीतिजी?
हो नि, उल्टो पारेर पो
अब निकै राम्रो उपस्थिति
भन्ने कुरा राख्दै झाँक्री नाचको लागि तयार होइदिन अनुरोध गर्दछु।
भने त हुँदो रहेछ। त्यो पनि 13, त्यो पनि प्रो, त्यो पनि म्याक्स।
होइन? जस
यो चाहिँ के को लागि बोक्नुभयो? ए सङ्गिनी टोली हो।
सङ्गिनी नाच।
नमस्कार, म ताराबहादुर कन्दवा, यो कार्यक्रमको आयोजक र यो कार्यक्रमको अध्यक्ष पनि। सर्वप्रथम त यो आठराई क्षेत्रमा सम्भवतः यो प्रथम कार्यक्रमको आयोजना हो। यो कार्यक्रमले यहाँ बसोबास गर्ने आम नागरिकहरूलाई याक्थुङ मात्र नभएर गैर याक्थुङहरू समेतलाई पनि तपाईँको एकताबद्ध गर्ने एउटा उद्देश्य बोकेको छ र नयाँ इतिहासको लेख लेख्नको लागि यो संस्था अगाडि बढेको छ।
यो 2081 सालको बृहत सांस्कृतिक कार्यक्रम चासोक थिसोक तङनाम 2081 यो हाम्रो समिति आठराईले आयोजना गरेको छ र यो कार्यक्रममा हामी सबैले देखिराखेका छौँ। यहाँ खास गरेर यो लिम्बू समुदायको एउटा मौलिक चाड रहे तापनि यहाँ सबै जात जातिका आफ्ना मौलिक विशेषताका सांस्कृतिक कार्यक्रमसहित उहाँहरू उत्साहजनक ढङ्गले यो कार्यक्रममा सहभागी भइराख्नु भएको छ।
त्यही त, अनि म त यहाँ भइहाल्यो होला भनेको त। यहाँ चाहिँ हाम्रो लोकप्रिय गायिका सुनिता थेगिमज्यूको फोटो सेसन चलिरहेछ, एकदम फ्यानहरूसँग अरे क्या। हामीले चाहिँ अघि खिचिसक्यौँ, पुरै थम्बनेलमा देख्न सक्नुहुन्छ झ्याप्पसँगले। अहिले हामी चाहिँ अब खाजा खाइसक्यौँ। अझै कन्सर्ट चाहिँ सुरु नभएको हिसाबले अब हामी यहाँदेखि खाएर फर्किने कि के गर्ने भन्ने विषयमा दुविधा छ। यहाँ सरहरू पनि हुनुहुन्छ। साथीहरू, कन्सर्ट चाहिँ अब ढिलो मात्रै सुरु हुने भएकोले हामी चाहिँ फर्किनु पर्ने अवस्था आएको छ। र यहाँ सुनिता थेगिम लगायतका कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो। यद्यपि ढिलो भएको कारणले हामी चाहिँ फर्किने तयारीमा छौँ।
लासो फ्याफुल्ला। अनि अन्त्यमा नमस्ते, नमस्कार आठराई तेह्रथुम। साँच्चै भन्नुपर्दाखेरि चाहिँ यहाँहरू सबैजनाको आशीर्वादले गर्दाखेरि चाहिँ म आठराई एकदमै सेफली आइपुग्न सफल भएकी छु। यसको लागि यहाँहरूप्रति म कृतज्ञ छु र विशेष विशेष धन्यवाद चाहिँ याक्थुङ तङनाम संरक्षण समितिलाई जान्छ है त। अनि त्यसभन्दा विशेष विशेष धन्यवाद चाहिँ यसै याक्थुङ तङनाम समितिकै अध्यक्ष तारा कन्दङवाज्यूलाई जान्छ। त्यसपछि सम्पूर्ण कन्दङवा परिवारलाई नै जान्छ। त्यसपछि सम्पूर्ण आयोजक कमिटी मेम्बर सबै मेम्बर्सलाई जान्छ। हजुरहरू त अलरेडी नम्बर 1मै आइसक्नु भएको छ है। अनि र यो कार्यक्रमलाई भव्य सफल पार्नको लागि अर्को विशेष धन्यवाद जान्छ हाम्रो सुरक्षाकर्मी सरहरू, सम्पूर्ण पत्रकार दाई दिदीहरू आउनुभएको छ। एकदमै राम्रो लाइभ पनि यतिखेर हामी गरिराखेका छौँ है। हजुर सबैजना राम्रो राम्रो देखिराख्नु भएको छ है। हामी यता पछाडि बसेर हेरिराखेका थियौँ लाइभ। हजुर, अनि यस म भरे भन्नु बिर्सिन्छु होला, अहिले नै सम्झेको बेला भनिहाल्छु ल।
यो हाम्रो एकदमै साउन्ड सिस्टम चाहिँ मेरो आफ्नै मामा हुनुहुन्छ सूर्य आङदेम्बेज्यू, उहाँको साउन्ड सिस्टममा फेरि पनि म जोडिन पाएकी छु। सो न्यू लाइट साउन्ड फिदिमको लागि एकचोटि बेजोड ताली। Thank you so much. र आज जे जति म गीत गाउँदैछु हाम्रो सोल्टी सोल्टिनीहरूको लागि विशेष रहनेछ, डेडिकेसन हुन्छ। ओके, सो त्यसो भए मैले अब चासोक तङनाम कार्यक्रममा हामीले विस नगर्ने त कुरै भएन। सो हामी सम्पूर्ण आयोजकको तर्फबाट अनि मेरो तर्फबाट ह्याप्पी चासोक तङनाम। ल thank you. अब चाहिँ गीत नै गाउनु पर्ला जस्तो छ है। ल अहिले चाहिँ ठ्याक्क म मेरो साउन्ड चेक पनि गर्न चाहन्छु अनि हल्का जाडो भएको बेला जिउलाई पनि वार्मअप गर्न चाहन्छु। त्यसैले गर्दा एउटा स्लो गीतबाट तिम्रो मुटुमा म मात्र छु